एकजना बच्चा आउनुभएको छ, उहाँको के छ भन्दाखेरि चोट लागेको हिस्ट्री छ र चोट लाग्दाखेरि यहाँ हेर्नु होला, यहाँ चाहिँ फोकस गर्नु ल, यहाँ चाहिँ यो हड्डी चाहिँ चर्केको छ है, यो हड्डी चर्केको छ र ठिक छ। अब बच्चालाई हेर्नु, बच्चा हिँड्न सक्छ, तिमी हिँड त एकचोटि, त्यहाँ देखाउनु बच्चालाई, मजाले हिँड, फेरि हिँड, फेरि यता हिँड, ओके। अब बच्चा यो हामीले के बुझ्यौँ भन्दाखेरि बच्चा हिँड्न सक्छ होइन त, तर यो हड्डी भाँचेको छ, उसको चर्केको छ है। अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो हड्डी, यो ठुलो हड्डी भाँचिँदाखेरि चाहिँ अलिकति प्रब्लम हुन सक्छ। यदि यो ठुलो हड्डी भाँचिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पुरै शरीरको लोड लिने हड्डी भनेको यो मूल हड्डी हो, यो ठुलो हड्डी। यो सानो हड्डी सपोर्ट मात्र काम गर्ने हो, सपोर्टले मात्रै, यसलाई सपोर्ट मात्रै दिने हो। घरमा पिलरले सपोर्ट दिए जस्तै गरिकन यो ठुलो हड्डीले चाहिँ यो सानो हड्डीले चाहिँ यो ठुलो हड्डीलाई सपोर्ट दिने हो, घरको पिलर जस्तो। सो यदि यो हड्डी यहाँ चर्केको छ भने चाहिँ हामीले यसलाई केही पनि गर्नु पर्दैन। We need to realize that. अब हामीले जान्नुपर्ने कुरा के हो त भन्दाखेरि यो भनेको हाम्रो खुट्टा भयो है। यो खुट्टामा चाहिँ हाम्रो दुईटा हड्डी बनेको हुन्छ, यो मूल हड्डी भयो, यो मूल हड्डी भयो है, यो चाहिँ सानो हड्डी भयो। यो सानो हड्डीले चाहिँ यो हड्डीलाई एउटा पिलर जस्तो गरिकन सपोर्ट गर्ने हो। यदि यो हड्डी चर्के भने यसलाई खासै केही गर्नु पर्दैन। यो ठुलो हड्डी चर्केको भए चाहिँ के हुन्छ भन्दाखेरि यसलाई हामीले प्लास्टर लगाउने या अपरेसन गर्नुपर्ने हुन सक्थ्यो। तर यो सानो हड्डी बिचमा भाँचेको कारणले गर्दाखेरि अब यदि अब अरू कुराहरू छ जस्तै यो बिचमा यो तलतिर भाँचेको भए के गर्ने, त्यसमा म जाँदिनँ। अहिले यो केसलाई मात्रै फोकस गर्ने हो भने चाहिँ यदि यो हड्डी बिचमा चर्केको कारणले गर्दाखेरि यसलाई केही गर्नु पर्दैन। अब मान्छेहरू के गर्छन् भन्दाखेरि चाहिँ उहाँहरू लेप लगाउनुहुन्छ है, उहाँहरू लेप लगाइदिनुहुन्छ अनि उहाँलाई के लाग्छ भने लेपले गर्दा जुड्यो भन्नुहुन्छ। तर
त्यो रिजन होइन। रिजन के हो भन्दाखेरि चाहिँ यो हड्डी हामीले यति यहाँदेखि लिएर यहाँसम्म हामीले यदि यो हड्डीलाई काटेर फाले पनि हाम्रो यो खुट्टाले टेक्छ, मजाले हिँड्छ। किन भन्दाखेरि हाम्रो वजन यो ठुलो हड्डीले लिइरहेको हुन्छ। सो हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि ठुलो ठुलो हड्डी चर्किँदा भाँचिँदाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीले के गर्नुपर्छ, जस्तै प्लास्टर लगाउने या त अपरेसन गर्नुपर्ने हुन्छ। यो सानो हड्डी जसले सपोर्ट मात्रै दिन्छ त्यो हड्डी हाम्रो शरीरलाई त्यति इम्पोर्टेन्ट छैन है। सो त्यसले गर्दाखेरि यदि यो हड्डी बिचमा भाँच्यो, म अरू कुरामा फोकस गरेको छुइनँ, किन भन्दाखेरि यो कुराहरू मैले एउटा मेडिकल लाइन बाहेकको मान्छेहरूलाई सम्झाइरहेको हो। सो यदि यो हड्डी बिचमा चर्केको भाँचेको छ भने यसलाई केही पनि गर्नु पर्दैन, एउटा यसलाई खालि नचलाइकन राख्ने, रेस्ट गरे भने पुग्छ। सो हामीले जान्नुपर्ने कुरा के भन्दाखेरि अब मान्छेले आयुर्वेदिक लगाउँछन्, आयुर्वेदिक लगाएपछि आयुर्वेदिकले ठिक भयो भन्छन्, तर खास भने यो हड्डीलाई खासै केही गर्नु पर्दैन, आफै टाइम लाग्छ, आफै ठिक भइहाल्छ। Thank you.